आज कुन कुरा खोज्नु भएको छ भन्नुहोस् त दिदीबहिनी, मेरा दाजुभाइ? पहिला प्रभुलाई राम्रोसँगले खोज्नुहोस्। उहाँको राज्यको धार्मिकता के रहेछ पहिला राम्रोसँगले खोजेर बुझ्नुहोस्, अनि प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ। हालेलुया। आज म यो ठाउँमा आउनु भनेको पहिला मैले उहाँको राज्य र धार्मिकतालाई खोजी गरेँ। सुन्नुहोस्, आज यतिको यसरी विश्वासीहरूलाई जागृति बनाउनुलाई हेर्नुहोस्, एक वर्ष प्रार्थना गर्नुपर्छ, तर यसरी विश्वासीलाई जागृति दिनुलाई मलाई एक वर्ष पनि चाहिँदैन। आज नभए भोलि गर्छु प्रभुको नाममा। आमेन। याद गर्नुहोस्, म संसारमा रित्तिएर प्रभुको सेवा गर्छु। मेरो गोजीमा अहिले 5000 छ भने नि भोलि हुँदैन, किनकि मलाई प्रभुको सेवा गर्न मन लाग्छ। हालेलुया। म रित्तिन्छु नि, प्रभुले मलाई माथि भर्नुहुन्छ। याद गर्नुहोस्, आज यतिको 60, 70, 80 जना, 100 जना भेला गरेर एउटा जागृति कार्यक्रम 2 घन्टाको राख्नलाई 1 लाख रुपियाँ खोजी हिँड्छन्। को कोले दिन्छ र कसले कता पो भनौँ भनेर हिँड्छन्। तर प्रभुले के भन्नुभयो? पहिला मेरो राज्य र धार्मिकता खोजी गर, सबै कुरा म दिनेछु। हालेलुया। मसँग के छ त्यो कुरा चाहिँ मैले दिने हो प्रभुलाई। आज याद गर्नुहोस्, कृपा मण्डली बन्दैछ। तपाईँको 6 आना जग्गा होला, 1 रोपनी जग्गा होला, कहिले पनि तपाईँले 3 आना जग्गा बेचेर मैले प्रभुको भवनको लागि म अब बनाउनुको लागि म रेडी छु कहिले भन्नुभएको छ? छ? म 1 कट्ठा जग्गा बेचेर प्रभुको निम्ति कहिले दिन्छु भन्नुभएको छ? म 5 धुर जग्गा बेचेर म प्रभुको निम्ति कहिले दिन्छु भन्नुभएको छ? हो, त्यस कारण तपाईँलाई प्रार्थनाको उत्तर नआएको। प्रभु येशूले के भन्नुभयो? लाजरसलाई उठाउनु भयो, उठ्यो, हो कि होइन? अब लाजरसलाई उठ्यो, लाजरसलाई तिमी मर्यो, लाजरस तिमी मरेको भन्नुभयो, भन्नु भएन? लाजरस उठ, जुरुक्क उठ्यो। अनि उहाँसँग के छ खाना दिनु भन्नुभयो। आमेन। अनि त्यति बेला प्रभु मसँग केही छैन भन्नुभएको भए प्रभु मन खिन्न हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनुहुन्थ्यो। हेर्नुहोस् त, आज एउटा गिटार किन्नुलाई प्रार्थना गरेको गरे गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त? तर आज मसँग 1 लाख रुपियाँ छ, मैले 10,000 रुपियाँ चाहिँ मैले गिटारको लागि दिउँ भनेर कहिले भन्छौँ? भन्दैनौँ। हो, त्यो 1 लाख रुपियाँ कसरी सिद्धिन्छ थाहा छ? यतै बिमारीका भर, उतै बिमारीका भर, उता हस्पिटल गएर हुन्छ कि मेडिकल गएर हुन्छ कि त्यत्तिकै सिद्धेर जान्छ। मासु र भात दाल तरकारीमै सिद्धेर जान्छ, कहिले पनि आशिष हुँदैन। याद गर्नुहोस्, प्रभुको आशिष आउनलाई रोप्नुहोस् अनि उम्रिन्छ। हालेलुया। आज मैले रोपेँ, मैले इमान्दारले रोपेँ, म धेरै मेहनत गर्थेँ, उहाँ पास्टर बाउलाई थाहा छ, म धेरै मेहनत गरेर यहाँसम्म प्रभुको आशिष आएको। मैले आफ्नो घरमा एक छाक भोकै राखेर प्रभुको निम्ति म रित्तिने मान्छे। हेर्नुहोस्, म त्यसरी रितेको व्यक्ति हो, म त्यसरी रितिर हिँडेको व्यक्ति हो। आज मलाई परमेश्वरले आत्मामा भरिनु भएको छ, मलाई भोके नाङ्गे कहिले पनि राख्नुहुन्न। मेरो महिनामा धेरै चाहिँ भन्नु सक्दिनँ, 150 जना आउनुहुन्छ प्रभुका सन्तहरू। कहिले पनि म भोकै राख्दिनँ। भाइहरूलाई थाहा छ, यहाँ हाम्रो सबैजना उहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्दैन। तर परमेश्वरले जहाँबाट पनि मलाई जुटाइरहनु भएको छ। आमेन। माछा र रोटी 5,000 जना भन्दा पनि बढीलाई खुवाउनु भएर 12 डालो उब्रेर पखेका कुराहरू आज हाम्रो भण्डारामा पखिने आशिष दिनुहुन्छ। आमेन। त्यो कुरा तपाईँले बुझ्नुहोस् प्रिय। आज तपाईँ गरिब हुनुहुन्न, तपाईँ धनी हुनुहुन्छ। तपाईँलाई जसले गरिब भन्छ नि त्यो मान्छे चाहिँ गरिब हो। जो व्यक्तिले तपाईँलाई गरिब भन्छ नि त्यो व्यक्ति गरिब हो। तपाईँ आत्मामा धनी हुनुहुन्छ। हालेलुया। ताली बजाउनुहोस् त। आत्मामा धनी हुनुहुन्छ। तपाईँ केमा कमी हुनुहुन्छ? सबै कुरामा तपाईँ तयारी हुनुहुन्छ। आज प्रभुले के भन्नुभयो? 1 र 2 को 3 को माझमा म छु, तिमी जे माग्छौ म त्यो दिनेछु। आमेन। सित्तैमा दिनुहुन्छ उहाँले। त्यो विश्वासमा हामी जिउनुपर्छ। आज अबको मण्डलीहरू हेर्नुहोस्, अब 2 पनि विश्वासीहरू हुँदैन, किनभने अबको अन्तको दिनको चुनौती डेन्जर छ। अब यसरी एकट्ठा भेला हुने दिन पनि गयो। अब याद गर्नुहोस्, प्रभुले के भन्नुभयो? समय छँदै मेरो महिमा गर। हालेलुया। समय छँदै महिमा गरौँ प्रभुको, समय छँदै प्रभुलाई दिउँ, समय छँदै प्रभुसँग मागौँ। तर पहिला आफू रितिनुपर्छ, अनि मात्रै प्रभुले भर्नुहुन्छ। म जहाँ चर्च बनाउनु पर्थ्यो म चर्च बनाउनुको लागि सहयोग गर्थेँ। आज मेरो चर्च बनाउने बेलामा परमेश्वरले पनि सहयोगी दादा जुटाउनु भयो। हालेलुया। देउता दिने छ, तपाईँ चुप लाएर बस्नुहोस्, प्रभु पनि चुप लाएर बस्नुहुन्छ। यो रेली कुरा हो। तर प्रभुले काम गर्नुहुन्छ, नगर्नुहोस्, छोडिदिनुहोस्, नहेर्नुहोस्। प्रभुले काम गर्ने मौका दिनुहोस्। हालेलुया। के गर्ने मौका दिनुहोस् रे? काम गर्ने मौका दिनुहोस्। प्रभुले तपाईँहरूको जीवनमा अचम्मको काम गर्नुहुन्छ। जब अस्तिको सेवामा है, अस्तिको सेवामा जुन कुराहरू यहाँ आगोको सेवाकाई भयो, मुखले प्रफेट भनेर हुन्छ। 2016मा मैले आगोको सेवाकाई गरी हिँडेको नेपालको कुना कुनामा प्रत्येक विश्वासीले, प्रत्येक पास्टरहरूले मलाई चिन्नुहुन्छ। यो व्यक्ति प्रभुले चलाएको हो, यो व्यक्तिसँग वरदान छ, यो व्यक्तिलाई परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरो विश्वास छ उहाँहरूलाई। यो 100% हो, किनकि प्रभुको काम देखेर नै विश्वास गर्छ। तर त्यति बेला मैले युट्युबदेखि लिएर मिडिया ल्याएको भए सायद आज म नेपालमा बस्न पाउँदिनँ थियो होला। परमेश्वरले मलाई विभिन्न ठाउँमा लानुहुन्थ्यो होला। तर परमेश्वरको समयमा अब यी मलाई दाजुभाइहरू दिनुभयो, मेरो गुरुबा दिनुभएको छ, मेरो ऊ थोमस मेरो भाइ, उहाँ दाई मलाई एकदम माया गर्नुहुन्छ। हामी यसरी प्रेम साथ दिनेका छौँ। हालेलुया। आज क्रिस्टको माया नभएको भए हामी यसरी भेला हुन्थ्यौँ? हुन्थ्यौँ? हुँदैन थियौँ। क्रिस्टको प्रेम, दाजुभाइहरू एकतामा, अब हामी सबै दाजुभाइहरू एकमा छौँ, हामीले आशिष पाउँछौँ। दिदीबहिनीहरू एकमा छौँ, आशिष पाउँछौँ। हालेलुया। यो हो प्रभुको काम। त्यस कारण परमेश्वरलाई काम गर्ने मौका दिनुहोस्। परमेश्वरको स्पिरिट, परमेश्वरको शक्ति बोकेर हिँड्नुहोस्। तपाईँ देखेर पनि नि दुष्ट आत्मा, लुसिफरको आत्मा हटेर जानुपर्छ। याद गर्नुहोस्, तपाईँ देखेर नि झम्टेर आउने होइन, तपाईँ देख्ने बित्तिकै लुरुक्क भएर डराएर हिँड्नुपर्छ। त्यसरी तपाईँ जिउनुपर्छ विश्वासको जीवन। बिहान उठ्ने, प्रार्थना गर्ने, महिनामा तपाईँ 2 दिन उपवास बस्नुहोस्, महिनामा 2 हप्ता उपवास बस्नुहोस्, तर पक्का विश्वासको उपवास बस्नुहोस्। टन्न खाएर उपवास नबस्नुहोस्। उपवास बस्ने दिन कसैलाई तुच्छ वचन नगर्नुहोस्। उनीहरूलाई गर्नुभएको छ भने क्षमा माग्ने, आफूले गल्ती गरेर क्षमा माग्ने, प्रभुको नजिक जाने, अनि प्रभुले तपाईँलाई बलियो बनाउँदै लानुहुन्छ। आमेन। याद गर्नुहोस्, नम्रले पृथ्वीमा अधिकार बनाउनेछ। नम्र पनि हुनुपर्छ, कडा पनि हुनुपर्छ, तर आत्माको कुरामा है, फेरि संसारको कुरामा होइन नि। संसारको कुरामा म बोल्दिनँ, म आत्माको कुरामा चाहिँ बोल्छु। आत्माको कुरामा म कडा पनि छु, नम्र पनि छु, दयालु पनि छु, प्रभुको कामको लागि प्रेमको आदरको योग्य पनि छु। म बच्चासँग पनि ठिक्क, जवानसँग पनि ठिक्क, वृद्धसँग पनि ठिक्क, किनकि प्रभु सबैजनासँग ठिक्क हुनुहुन्थ्यो भने म पनि सबैजनासँग ठिक्क हुनुपर्छ। हालेलुया। मलाई के भन्नुहुन्छ, बिमारीहरूले प्रार्थना गर्नुहुन्छ, कतिले के भनेर प्रार्थना गरी मागेछ थाहा छ? मेरो एकाउन्टमा पहिला पैसा हालिदियो अनि मात्रै म प्रार्थना गर्छु भनेछ। सुन्नुहोस् है, नेपालको कुरा गरेको है, किनभने आज म विदेशमा त जान सक्दिनँ नि, तर प्रार्थना गर्दा प्रभुको शक्ति पुगेको छ नि। हालेलुया। मेरो एकाउन्टमा पैसा हालिदिनु अनि मात्रै म प्रार्थना गर्छु। ल, कस्तो खालको प्रार्थना पनि किनबेच प्रार्थना हुन्छ? हुँदैन। त्यसरी प्रभुको राज्य आउँछ? आउँदैन। मैले कतिजनालाई प्रार्थना गरेँ, निको हुनुभयो। त्यही निको भएको मानिसहरूलाई मेरो चर्च बनाउने बेलामा भेटी पठाएको। ताली बजाइदिनुहोस्। यो मैले कहिले पनि मागिनँ, म माग्दिनँ, म प्रभुको निम्ति कहिले माग्दिनँ। बरु मेरो गोजी रित्तो छ भने बरु भाइसँग छ भने खोइ मलाई 500 ल्याउनु त, उहाँ दाइसँग छ भने मलाई 1000 रुपियाँ ल्याउनु त, बरु म व्यवहार चलाउँछु, फेरि म तिरिहाल्छु। किनकि बाइबलले भन्दछ उदार चित्तले कारोबार गर्नेले उदार चित्तले तिरोस्। हालेलुया। यसरी म जिउँछु, तर म मागेर जिउँदिनँ। म माग्ने छोरा होइन। मेरो बाउ धनी हुनुहुन्छ, म पनि धनी बन्नुपर्छ। हालेलुया। मेरो बाउ को हुनुहुन्छ? धनी हुनुहुन्छ। अनि बाउको छोराछोरी कस्तो हुन्छ? धनी हुनुपर्छ। मेरो बाउसँग प्रशस्ति छ। आज तपाईँ र मेरो सोच दुष्ट लुसिफरले गरिब बनाइदियो, माग्ने बनाइदियो, परमेश्वरको नजिक नजाने बनाइदियो। तर याद गर्नुहोस्, मेरो बाउ धनी हुनुहुन्छ। मेरो संसारको बाउ गरिब भएर के हुने हो र? मेरो आत्माको बाउ धनी हुनुहुन्छ। हालेलुया। आत्माको बाउ धनी हुनुहुन्छ भने तपाईँलाई आत्मामा धन राख्नुभएको छ, आत्मामा धन प्रशस्ति दिनुहुन्छ। तर उहाँको राज्य र धार्मिकता पहिला खोज्नुपर्छ। तपाईँले त्यो धार्मिकताको एकदम गहिराइमा जानुहोस्, तपाईँले आशिष पाउनुहुन्छ। मैले कसरी आशिष पाएँ भन्दाखेरि मैले मूल्य चुकाएको छु आत्माको कुरामा। संसारमा हो भने मैले अन्त भन्दिनँ, म नेपालको कुना काप्चामा 100वटा घर बनाउँथेँ होला कि, मसँग त्यति खुबी भएको व्यक्ति हो। म मेहनत पनि गर्छु, कमाउने मेरो समय पनि थियो, अहिले पनि छ। तर मलाई संसारको धन चाहिँदैन, मलाई प्रभुको माथिको सिंहासनको धन चाहिन्छ। हालेलुया। आज तपाईँहरू कतिजना विश्वासीले माथिको धनलाई खोज्नु भएको छ? खोज्दै जानुहोस्। यदि माथिको धन तपाईँले खोज्नु भएको छैन भने एक दिन माथिको धन पनि तपाईँको लागि के हुन्छ? बहुमूल्य हुन्छ। याद गर्नुहोस्।
त्यस कारणले हामी एकदमै प्रभुमा गहिरेर परमेश्वरको डरभरमा परमेश्वरको आशिष लिएर जिउनुपर्छ। जागृतिको कार्यक्रमको उद्देश्य त्यही हो। हेर्नुहोस् है, फायरको उद्देश्य त्यही हो, तपाईँको जीवनमा भएको दुष्ट आत्मा जलाउनुपर्छ। आज प्रत्येक जीवनमा, विश्वासीहरूको जीवनमा दुष्ट आत्माले काम गरिरहेको छ, बुझ्नुभयो? किन भन्दाखेरि परमेश्वरको आज्ञालाई भङ्ग गरेको छ कि छैन भन्नुहोस् त? तर परमेश्वरको आज्ञाकारी भएर जिउने व्यक्तिलाई के हुन्छ थाहा छ? के हुन्छ? तपाईँलाई देख्ने बित्तिकै के हुन्छ? ऊ 3 हात पर गएर बस्छ। किन भन्दा ऊ अन्धकारको, तपाईँ ज्योतिको। तपाईँले यो लाइटलाई हेरिरहनु सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नु। तपाईँको आँखा पक्कै पनि निदाउँछ, तपाईँको आँखा पक्कै पनि तपाईँले चिम्मा गर्छ गर्छ। तर तपाईँभित्र भएको आत्माको ज्योति जब त्यहाँ जान्छ नि, अन्धकारमा उज्यालो दिन्छ। अनि त्यो अन्धकार के हुन्छ? परिवर्तन हुन्छ। अनि त्यो अन्धकारलाई के चाहिन्छ? ज्योति चाहिन्छ। हो, त्यस्तै ऊभित्र भएको अन्धकार चाहिँ तपाईँको ज्योतिले चम्किनुपर्छ। हालेलुया। त्यस कारण तपाईँको व्यवहार, तपाईँको बोली, तपाईँको खुवाइ, तपाईँको हिँडाइ लगाइ, तपाईँको सबै कुरा ज्योति झैँ चम्किनुपर्छ। मलाई के भन्छ थाहा छ? कस्तो हिरो बनेर हिँड्छ अरे। के हाम्रो प्रभु जिरो हो? हाम्रो प्रभु पनि के हो? आत्मा र सत्यताको त हिरै हो त। स्वर्ग र पृथ्वीको मालिक हो। मालिक कस्तो हुन्छ? राम्रै हुन्छ। हालेलुया। अनि उहाँको छोराछोरी कस्तो हुन्छ? राम्रै हुनुपर्छ पर्दैन? पर्छ। याद गर्नुहोस्, यो संसारमा हुँदाखेरि मलाई एक डल्लो साबुन किन्न गाह्रो हुन्थ्यो, एउटा भेस्ट लाउनलाई गाह्रो हुन्थ्यो। आज प्रभु पाएँ, मलाई सबै कुरा प्रभुले दिनुभएको छ। हालेलुया। कम्तीमा मैले एक डल्लो साबुन किनेर कपडा धोएर हप्तामा प्रभुको महिमा त गर्नु पाएको छु, एक कट्ठा जम भेट भएर। यो प्रभुको काम, प्रभुको राज्य यसरी आउँछ। दिदीबहिनी, दाजुभाइ, तपाईँहरू परमेश्वरको शान्तहरू हो, तपाईँहरू सन्त छोराछोरी हो, प्रेरित छोराछोरी हो। आज विश्वासमा त तपाईँले विश्वास त यीशुलाई गर्नुभएको, आफ्नो विश्वास नगुमाओस् भनेर तपाईँ त शान्तहरूका, राजाहरूका राजाको छोराछोरी के हुन्छ? राजै हुन्छ। हालेलुया। के हुन्छ रे? राजै हुन्छ। याद गर्नुहोस्, तपाईँ आत्मामा राजा हुनुपर्छ। आत्मामा राजा हुनुहोस् र वचन अनुसारको जीवन जिउनुहोस्। जसलाई राजा बन्नु मन लाग्दैन ऊ बिराजाको ठाउँमा बस्छ। जो राजा बन्नु मन लाग्छ, जो रानी बन्नु मन लाग्छ, जो राजा बन्नु मन लाग्छ, त्यो व्यक्ति सर्वशक्तिको छत्र छाया मुनि रहन्छ। हालेलुया। तपाईँलाई थाहा छ तपाईँको सोच कसले सानो बनाएको? लुसिफरले। तपाईँको सोच ठुलो बनाएको छ परमेश्वरले, उहाँको स्वरूपमा बनाउनु भएको, उहाँको शक्ति र बल तपाईँमा छ। यदि नभएको भए परमेश्वरलाई आज महिमा दिने थिएनौँ हामीले। हालेलुया। त्यस कारणले हाम्रो विश्वास कस्तो छ? विश्वासमा भर पर्छ। याद गर्नुहोस्, भजन सङ्ग्रह 1 देखि 6 सम्म कसैले पढिदिनुहोस् त ठुलो स्वरले छिटो। अब म आजको सेवालाई अब जागृतिको सेवामा लानेछु। ल, भजन सङ्ग्रह 1 देखि 6 सम्म, 1 को 6, 1 देखि 6 सम्म पढिदिनुहोस्। 1 को 1 देखि 6 सम्म ल पढिदिनुहोस् त, छिटो पढिदिनुहोस्। ल, कोसँग छ बाइबल? ल दिदी बहिनी दाजुभाइले छिटो पढिदिनु त, गुरामै पढिदिनुहोस्। ल ल
हुन्छ, भजन सङ्ग्रह 1:1-6 सम्म यसरी लेखेको छ। माथि शीर्षकमा छ साँचो आनन्दको सिद्ध मार्ग।
साँचो आनन्दको सिद्ध मार्ग।
एकमा यसरी लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन,
अब सुन्नुहोस्, धन्य होस् त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन,
जो पापीहरूको मार्गमा खडा हुँदैन,
जो पापीहरूको मार्गमा खडा हुँदैन,
अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
अनि गिल्ला त्यस्तोको सङ्गतमा बस्दैन। अनि
तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ
तर यति कि तिनवटा कुराहरूबाट टाढा भएर परमप्रभुको जब मार्गमा त्यो खुसी रहन्छ
र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ,
र त्यसले दिनरात उहाँकै व्यवस्थामा के गर्छ रे?
मनन गर्छ।
मनन गर्छ। उहाँकै व्यवस्थामा के हुनुपर्छ रे? मनन गर्नुपर्छ। याद गर्नुहोस् एकैछिन कुरामा, यहाँ के गरेको छ अहिले संसारमा? तपाईँ गिल्ला गर्नेसँग पनि पुग्नुहुन्छ, हो किन भन्नुहोस् त? हो किन? जो पापी मार्गमा हिँड्छ नि त्योसँग पनि तपाईँ के गर्नुहुन्छ? उहाँसँग उभिएर कुरा गर्नुहुन्छ है। सुन्नुहोस् है, जब प्रभुको मार्गलाई, प्रभुको सल्लाहलाई जब हामी बिथोलिन्छौँ अनि हामीलाई समस्या सुरु हुनु खोज्छ, अनि समस्या सुरु हुन्छ। याद गर्नुहोस्, जब उहाँको मार्गलाई जब हामी खोज्दै हिँड्छौँ भने उहाँसँग हामी जहिले पनि भलाइ र कृपालु दयाको प्रेमले भरेर हामी जिउँछौँ। अनि
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ,
जसले आफ्नो ऋतुमा फल दिन्छ
जसले आफ्नो ऋतुमा फल दिन्छ,
अनि जसको पात कहिल्यै ओइलाउँदैन,
जसको पात कहिले पनि ओइलाउँदैन,
त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
त्यसमा त्यो जे पनि गर्छ त्यो के हुनेछ? सफल हुनेछ। याद गर्नुहोस्, कसको कारणले आज हामी परमेश्वरको आज्ञालाई भङ्ग गरेको कारणले गर्दाखेरि, हामी आज उहाँको सफलताको बाटोलाई बन्द गरेको कारणले गर्दाखेरि आज हामी आफै गरिबी, शराब, हैन, अभाव, खाँचो, हैन, एकदम निराश, यो कुराले गर्दाखेरि तपाईँको जीवनमा लुसिफरको आत्माले एट्याक गरेको कारणले गर्दा तपाईँलाई पुनः स्वतन्त्र गरी प्रभुको नजिक जान नदिएको कारणले गर्दाखेरि तपाईँ आफैले आफैलाई उसलाई निम्ताइरहेको हुनुहुन्छ। हेर्नुहोस्,
दुष्टहरू त्यस्ता हुँदैनन्,
दुष्टहरू त्यस्ता हुँदैनन्।
तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्।
हो, तिनीहरू बतासले उडाएर लैजाने के हुन्छन्? भुस जस्तै हुन्छन्।
यसकारण दुष्टहरूको न्यायको दिनमा टिक्ने छैनन्
सुन्नुहोस्, दुष्टहरू न्यायको दिनमा टिक्ने छैनस्,
र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्,
पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन।
किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ,
परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ,
तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुनेछ।
तर दुष्टहरूको मार्ग चाहिँ नष्ट गर्नुहुनेछ।
आमेन।
आमेन भन्नुहोस् त अलिक ठुलो स्वरले। हेर्नुहोस्, यहाँ प्रभुले स्पष्ट भन्नुभएको छ कि छैन? प्रभुको वचन कहिले खेरो जान्छ? तपाईँ र म एक दिन खेरो जान्छ, एक दिन संसार खेरो भएर जान्छ, तर प्रभुको वचन कहिले खेरो जाँदैन। प्रभुको वचन चाहिँ तपाईँको हृदयमा एकदम राखी छोड्नुहोस्, अनि त्यो वचनले तपाईँको जीवनमा काम गर्न थाल्छ। परमेश्वरको काम गर्नु केहीले रोक्दैन। तपाईँलाई जो व्यक्तिले उहाँले नजा भन्दा पनि नि याद गर्नुहोस्, तपाईँ पनि आउनुहोस् प्रभुको निम्ति भनेर हात समातेर ल्याउनुपर्छ। हालेलुया। प्रभुको राज्य केहीले पनि रोकिँदैन। परमेश्वरको सेवा कसैले रोक्नु सक्दैन। तर उहाँले के भन्नुभयो? मेरो राज्यलाई खोजी गर्नेलाई उहाँले अनन्तको घरमा इनाम दिनुहुनेछ। म गौरव गर्छु, म तपाईँहरूलाई गौरवसँगले भन्छु, आज 50औं वर्ष तपाईँको सेवागणले पनि मुकुट लाउनु भएको छैन, मैले लगाएको छु। ताली बजाइदिनुहोस्, किनकि मलाई प्रभुले लाउनु भएको छ, मलाई लाउनु भएको छ प्रभुले, म गौरव गर्छु। तपाईँले नदेखेर के भयो र? एक दिन माथि देख्नुहुन्छ, किनकि मलाई धेरै समय भएको छैन, भर्खर 1 महिना भयो मैले त्यो मुकुट लगाएर अनि प्रभुको सेवा गर्दैछु। हालेलुया। 1 महिना भयो मलाई लगाइदिनु भएको। हेर्नुहोस् त, कति खुसीको कुरा छ यहाँ, आत्माको कुरा छ यहाँ। परमेश्वरले तपाईँको हृदय जाँच्नुहुन्छ। मैले अघि नै भनिनँ, उहाँ बहिनीलाई अहिले एकैछिनमा भोलि गाडी र घर दियो भने तपाईँले रिस गरेर हुन्छ? हुँदैन। परमप्रभुले दिनुभयो, धन्यवाद। आमेन। हो, याद गर्नुहोस्, तपाईँलाई रात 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 तपाईँलाई परमेश्वरले तपाईँलाई अद्भुत तरिकाले चलाउने बनाउनुहुन्छ होला। के मैले डाहा गरेर हुन्छ? हुँदैन। प्रभु धन्यवाद, हाम्रो प्रार्थनाको सुनाइ तपाईँले सुन्नु भएकोमा धन्यवाद। खुसी हुनुपर्छ तपाईँ त। हालेलुया। दुखी बन्नु हुँदैन, खुसी हुनुपर्छ। हरेक परिस्थितिमा तपाईँ खुसी बनेर जिउनुपर्छ, अनि मात्रै तपाईँले आशिष पाउँछ। याद गर्नुहोस्, आज जुन तपाईँले पवित्र आत्माको आगो बोकेर जाँदै हुनुहुन्छ नि, तपाईँहरू खुसी हुनुपर्छ। के हुनुपर्छ रे? खुसी हुनुपर्छ। एकचोटि तपाईँ खुसी भइदिनुहोस् न, हाँसिदिनुहोस् त, खुसी हुनुहोस्। हालेलुया। तपाईँ आज दुःखी भएर आउनुभएको छ दुईजना, मलाई प्रभुको आत्माले भन्दै हुनुहुन्छ आज तपाईँ खुसी भएर जान्छ।
आमेन।
तपाईँहरू पाँचजना एकदमै गाह्रो अवस्थामा छ, तपाईँहरू आर्थिक कुरामा एकदम प्रब्लम छ तपाईँलाई है, तपाईँ ऋणको दासित्वमा हुनुहुन्छ, मलाई प्रभुको आत्माले भन्दै हुनुहुन्छ। तर याद गर्नुहोस्, आज त्यो आर्थिकबाट तपाईँलाई छुटकारा गर्नुहुन्छ। तपाईँलाई कसैले दबाब पनि गर्दैछ, मेरो पैसा दिएन भने याद गर पनि भन्दैछ है। याद गर्नुहोस्, मलाई प्रभुको आत्माले भन्दैछ, मलाई थाहा छैन, प्रभुको आत्माले मलाई देखाउँदै हुनुहुन्छ। तर प्रभुले देखाएको आत्माको कुरा कहिले पनि फेल हुँदैन। हालेलुया। कहिले पनि फेल हुँदैन। याद गर्नुहोस्, अस्ति हाम्रो दिदी बहिनीहरू कतिजनालाई थाहा भयो, तपाईँलाई मैले कहिले चिनेको थिएँ? एकचोटि हात उठाइदिनुहोस्, कहिले चिनेको थिएँ? ल भन्नुहोस्, तपाईँहरूको अगमबाणी कस कसलाई पुरा भयो? ल ल, धन्यवाद धन्यवाद। ल ल, अहिले हात उठाउनु न अलिक कसेर, मलाई थाहा थियो, थाहा थिएन।
नलजाइकन उठाउनु न।
ल, अब यो आज तपाईँहरूले यो सेवापछि भन्नुपर्छ, किनभने यो भन्नुको अर्थ भनेको तपाईँको गवाईबाट अरूलाई दबाई हुन्छ। आमेन।
हालेलुया। म प्रभुको नजिक जानु पर्दो रहेछ भन्ने कुरो हुन्छ। हालेलुया। मलाई हाम्रो थोमस दाजुले जहिले पनि भन्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, आमोस प्रोफेटजी जोसिलो हुनुहुन्छ, उहाँ प्रभुको काम गर्नुहुन्छ, हाटी पनि हुनुहुन्छ, उहाँ सबैजनासँग प्रेम भलाइ साथ जिउनुहुन्छ। उहाँले मलाई जहिले पनि माया गर्नुहुन्छ। म जहिले पनि उहाँहरूको अफिसमा भेट्नु जान्थेँ, यहाँ दाई अगाडि हुनुहुन्छ, सोध्नु यहाँ दाई हुनुहुन्छ, मैले झुटो कुरा बोलेको होइन। म बेलुका भने पनि पुग्छु। म दाईहरू भेटेपछि, भाइहरू भेटेपछि मलाई खुसी लाग्छ। हालेलुया, हालेलुया। किनकि म दाजुभाइहरूसँग बसेर मैले उहाँहरूसँग चिया खानु पाउँदा, मैले गफ गर्नु पाउँदा मेरो लागि दाईले प्रार्थना गरिदिनुहुन्छ, मेरो लागि गुरुबाले प्रार्थना गरिदिनुहुन्छ। आमेन। सुन्नुहोस्, यति खर्च गर्नुहोस् तपाईँलाई यति आउँछ। कति रे? यति खर्च गर्नुहोस् कति आउँछ रे? यति आउँछ। त्यो परमेश्वरले दिनुभएको आशिष हो। हालेलुया। म दाजुभाइहरूको जाँदा कहिले पनि म खाली हात जान्न। दाई खाउँ न केरा खाउँ, दाई जाउँ खाजा खाउँ, दाई लो यस्तो गरौँ, मलाई एकदम सल्लाह दिनुहुन्छ। किनकि उहाँहरू आफ्नो आफ्नो व्यस्तको कामले गर्दाखेरि हो नि त। हो, दिदी बहिनी पनि त्यस्तै हुनुपर्छ। हालेलुया। तपाईँले 2 दर्जन केरा किन्नु भएको छ भने 24 जना दिदी बहिनीलाई बाँड्नुहोस्, एउटा एउटा बाँड्नुहोस्। हालेलुया। अनि प्रार्थना गर्न लाग्नुहोस्, अर्को महिनामा तपाईँलाई 6 दर्जन आउँछ। ताली बजाइदिनुहोस् त। यो प्रभुको आशिष, एकताको प्रेम यो, एकताको सूत्र यो, एकताको बन्धन यो। तपाईँले 1 किलो मासु ल्याउनु भएको छ भने नि, 5वटा मासु मात्रै कराईमा छ भने नि, एक टुक्रा लगेर मासु दिनुहोस् त, भोलि उहाँले 2 टुक्रा गरेर ल्याइदिन्छ। किनकि प्रभुको प्रेम चाखेर हेर भनेको छ, दिएर हेर भनेको छ। हालेलुया। आज जुन समय तपाईँले दिनुभएको छ नि, अब यो समयको प्रत्युत्तर तपाईँलाई प्रभुले दिनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। आउनुहोस्, हामी सबैजना, कसैलाई नछुनुहोस्, अलिक पर गरेर अलिकति तपाईँहरू अलिक टाढा बसिदिनुहोस्। कोही तपाईँलाई पवित्र आत्माले यहाँ छुँदै हुनुहुन्छ भने कसैलाई डिस्टर्ब नगर्नुहोस् है। हाम्रो मिडियाकर्मीहरूलाई पनि उहाँहरू अगाडि आएर उहाँहरूले डिस्टर्ब गर्नुहुन्न, उहाँहरूले तपाईँहरूलाई एकदमै। अनि हाम्रो पछाडि बस्नुभएको बहिनी जो कुर्सीमा बस्नुभएको छ, तपाईँ पछाडि बसिदिनुहोस्, अलिकति फरक फरक ढङ्गले बस्नु। हालेलुया, हालेलुया। रा बा बा बा। दाजुभाइहरू पनि दिदी बहिनी एकातिर, दाजुभाइहरू एकातिर बसिदिनुहोस्। त्यसरी होइन, यसो अगाडि बस्नुहोस्। दाजुभाइहरू अगाडि हुनुहोस्, दाजुभाइहरू अगाडि हुनुहोस्, दाजुभाइहरूलाई मिलाउनुहोस् है।